नमस्ते, good morning again to my next vlog. अहिले चाहिँ हामी चढेर गतेतिर लाग्दैछौँ अफरोडमा। भिआर बाइकमा छौँ अहिलेसम्म चाहिँ हामी। र यस्तो अफरोडमा पनि पिच रोडमा हिँडे जस्तो फिल दिन्छ हाम्रो बाइकले चाहिँ। र हामीसँग दाना साना भएर अलिकति लोड बढी भएको अवस्था छ होइन। अब हामी यो दाना चाहिँ यहाँ डेलिभर गरिदिन्छौँ। सिनहरू हेर्दै गर्नुहोला आउँदा जाँदाको। बाटो चाहिँ यो चाहिँ बाहुबली झर्ना जाने बाटो हो है, तिनधारे झर्ना,
कस्तो आवाज आएको त त्यसको?
तिनधारे झर्ना जान्छ। अनि मेरो बाइक चाहिँ अहिलेसम्म 70-80 हजार किलोमिटर गुड्यो। र 80,000 किलोमिटर गुड्दाखेरि अनुभव गर्नुपर्दाखेरि बाटो नभए तापनि हामी गर्ने कोसिस गर्दैछौँ। बाउछोरा जस्तो देखिन्छ यहाँ दुईजना चाहिँ होइन,
अब जस्तै छ।
गाई साई के गर्छ होला। अब बस भर्खर त्यहाँ पुगेछ।
धेरै
फर्स्ट ट्रिप चढेर आउनुभयो भने तपाईँहरू अलिकति एक घन्टा जति हिँड्नुभयो भने बाहुबली झर्ना पुग्नुहुन्छ। कहिले यो डाँडाबारी, कहिले त्यो डाँडाबारी, कहिले बेसी, कहिले डाँडा, यस्तै छ जिन्दगीको यात्राहरू। हामी दाना डेलिभर गरिसकेपछि हामी फेरि लोड कुदाउनेछौँ। है। यहीँ बाइक रोक्दैछौँ। अब हामी चाहिँ
पज गरौँ कि बन्दै गरिदिउँ।
बन्दै बस पनि कुदिएको छ। छता रहेछ एउटा बुढो, फेरि खुब मजा आएको होला है त्यो मान्छेलाई।
पहिला पहिला त स्वाट स्वाट काट्थ्यो, अहिले भन्दा पो बाटो ठुलो भयो त।
अहिले चाहिँ हामी यो गतेमा छौँ, गते जाने बाटोमा।
कति जाने बाटो? ए सरी।
अनि आउँदाखेरि यो सिनहरू एकदमै रमाइलो छ। अहिलेको झरी परिसकेको मौसम खुलिएको छ। तिनधारे झर्ना चाहिँ कहाँनिर पर्छ त देखाइदिनु त। ऊ त्यो खोल्सोमा है,
चिन्दैन झर्ना त त्यो धेरै टाढा छ, यो उमा हालेछ।
ऊ त्यो खोल्सोको त्यो बादल परेको खोल्सोतिर होला। हो त्यहाँनिर छ।
0.2मा छ।
ऊ त्यो बादल अलिकति उडेको खोल्सो हो त्यहाँनिर छ।
हो त्यतातिर छ ल अलिकति।
तिनधारे झर्ना चाहिँ त्यही हो होइन। यस गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर आएर टक्क घुमेर नेचरमा बसेर माया पिरतीको कुरा गर्नु नै ठिक छ ठाउँ।
बसेरी फार्मस्टे पनि देखिरहेछ अलि तल रातो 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 जस्ता भएको।
ऊ बसेर फार्म छ, पनि रुम अर्ग्यानिक खानेकुराहरू पाइन्छ। अहिले सिमले फार्मस्टेलाई टप लिएर अवस्था छ हाम्रोमा चाहिँ। टिकटक बनाएरै हो, नजिकमा छ मान्छेलाई। अब बसेर अन्त अफरोड बाटो हिँड्नु पऱ्यो
त्यहाँ भयो पिच छ, ठ्याक्क माथि चढ्ने बित्तिकै बसेरी के अरे सिमले फार्मस्टे।
भन्यो, घुमाएर दुईजना बुढा बुढी उडाएर होइन। ठिक छ युवाहरू नेपालमै। भोलि अस्ति त्यो गुन्जन दाइकोमा होइन, मान्छे आयो भने त्यहाँ खाजा अर्डर गरेर ट्याक्क भात सात खुवाउनुहुन्छ गुन्जन दाइले।
खुवाउँछ। यहाँ खाजा घर पनि त्यस्तै छ, चल्दैछ सिमलेको जस्तै गरेर भिडियो बनाउँछ उसले पनि।
मान्छे आयो भने भात उसले भिडियो चाहिँ बनाउँछ, तर भिडियोमा अर्कोको साउन्ड हालेर त्यो आफूले बोलेको केही सुनिँदैन। त्यस्तो खालको भिडियो छ नि। ब्याकग्राउन्ड म्युजिक चाहिँ हटाउनु पर्छ क्या। अफरोडको यही हो सिनहरू चाहिँ हाम्रो। अब हामी बिस्तारै बिस्तारै बढिरहेको अवस्था छ र ब्रेक पनि छैन अवस्था छ बाइकमा, किनभने बाटो बन्छ बन्छ पुरा अनि पहिरो जान्छ है। हामी चाहिँ चढिँदै नपुग्ने हिसाबले पहिरो गइरहेको अवस्था रहेछ। अनि अब हामी चाहिँ उहाँ तलतिर यो तल गाउँ पुग्छौँ, त्यो गाउँ पुग्छौँ।
बन्द गरिदिउँ अब।
बाटो म्युजिक बजाउँदै
गीत बजाएर बुढो मान्छे पनि छ। ए छ छ। हामी यहाँ पहिला मामा घर आउँदाखेरि यहाँबाट यो बाटो हिँड्यो।
फेरि ट्राफिकले कता मान्छे चढायो भने कारवाही गर्दैन नि दिलीप दाइले।
ए ए ए
स्टेरिङ हो नि त।
पुग्यो तर। उपमेयरको घर।
पसिनादेखि लिएर व्यापक छ बस्न।
ए खतरा
आज चाहिँ हामी जाडो चिसो ठाउँको मान्छे अलिक गर्मी ठाउँमा आएर खसी बन्ध्याकरण गर्ने क्रममा चिसोले भेटेको अवस्था। पसिना
खतरा बस्न
ड्याक्राक्कै भइसकेको छ सबै।
रोकिदिउँ। त्यही हो, त्यसलाई त धेरै गाह्रो भयो क्या, आनै गरोस्।
हामी चाहिँ आइसकेका छौँ अहिले जङ्गलमा। यो चाहिँ हाम्रो बुद्ध पार्क भन्छ होइन। यतापट्टि कोटकालिका मन्दिर भइहाल्यो, त्यहाँदेखि यता तल्लोहट्टे बवालै सिन देखिँदो रहेछ यहाँ चाहिँ। र हामी चाहिँ अहिले आज हाम्रो गाँठे मङ्गलको लागि प्यार्र पड्किने झारहरू खोज्दै हिँडेका छौँ। म त खासै चिन्दिनँ, दाइले चिन्नुहुन्छ। अनि त्यसको लागि हामी चाहिँ कतै घुमेर आयौँ है त।
अर्को पनि छ, अर्को खालको पनि रहेछ
अनि यहाँ के त यो यहाँ टरो पनि रहेछ। जे होस् संरचनाहरू राम्रो बनेका रहेछन्, तर संरक्षण भन्ने चाहिँ अब
यो पनि हो।
त्यो हो,
यस्तो छ भने चाहिँ अब खै कस्तो।
संरक्षण चाहिँ त्यति भएन जस्तो लाग्यो मलाई पनि। र यही हो कुरोकानीहरू। र यसै गरी यहाँ चाहिँ यस्तो माकुराको जालाहरू छन् है, यी मुखमा पनि पर्छ। स्पाइडरम्यान भन्ने हो कि। तर यहाँनिर एउटा भव्य ठाउँ रहेछ नि त, चाहिँ बागमारा देखिन्छ होइन। बागदेवी मन्दिर यो छ है। र अनि अर्को त्यो भइहाल्यो। र यहाँबाट यो बरबोट भन्छ, यो देखिएको चाहिँ बरबोट, यहाँ तल बरबोट हो। हिजो पुगेको थिएँ त्यो गाउँमा म पनि। यस्तै छ, काम गरिसकेपछि कहिले यो डाँडामा, कहिले त्यो डाँडामा, कहिले वारी कहिले पारी गरिरहनु पर्छ है। अनि त्यही नै त हो जिन्दगानी। गरियो गऱ्यो गऱ्यो मकै रोप्यो, दुई चार पैसा हुन्छ कि भनेर यहाँ चाहिँ पन्ध्रले सखा पारेको रहेछ है। कसको बारी हो? एउटा दुईवटा तिनवटा चारवटा पाटो हानेछ होइन। खै यहाँ चारवटा पाटो हानिसकेछ। अब त्यहाँ सिरानको पाटो पनि कुन दिन पुग्ने हो फेरि, अचम्म रहेछ त्यहाँ। त्यतिमा मात्र मकै छरेको रहेछ, अन्त पुरै बाँझो छ है। त्यहाँ चाहिँ अब बारेको छ, यहाँ चाहिँ बारेर जे जोगिरहेको अवस्था छ। बस त्यहाँ नि कुन दिन हो, मान्छेले लखटिरहेको अवस्था होला नि त। सबै अब मान्छेहरू गाउँमा मान्छेहरू छैन है। विकास त भइरहेछ, विकास नै भएको छ, गाउँमा बस्ने मान्छे छैन, दुःख गर्ने मान्छे छैन अहिले। त्यो भएर चाहिँ नि बिग्रिरहेको अवस्था छ।